हामीहरूको घर चाहिँ यता पहिला यसमै थियो होइन। यो म चाहिँ जन्मेको घर चाहिँ यतै हो होइन। यो घर यता आएपछि कस्तो इमोसन फिल हुन्छ कि छैन, राम्रै भए त। अब ससुरको अगाडि त झन् राम्रो अझै जान पाऊँ होइन, अझै अब कहिले नलाग्ने ठाउँ, कहिले नआउने ठाउँमा लाग्नु पऱ्यो। So hi guys, welcome back to our YouTube channel. It's me Niki Bhandari.
It's me Himali Bhandari.
I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै नै छौँ। अनि आज चाहिँ म कहाँदेखि भ्लग स्टार्ट गरेको छु त गाइज, मैले चाहिँ हाम्रो घर पहिला पुरानो घर चाहिँ यतै थियो, आज त ओद्दिसकेको होइन। हामीहरूको घर चाहिँ पहिला घर चाहिँ यतै थियो। अनि म यतैदेखि नै भ्लग स्टार्ट गरेँ गाइज। अनि हिजो बेलुका नै म यता चौथा आइसकेको थिएँ। हिजो बेलुका राति आएको थिएँ, अनि हिजो बेलुका राति चाहिँ भ्लग गरेन। अनि अहिले चाहिँ मैले चौथादेखि नै भ्लग स्टार्ट गरेको छु गाइज। हामीहरूको घर चाहिँ यता पहिला यसमै थियो होइन। यो यसमा यो यत्रो भिड, यत्रो यो भिड छ नि, यो ठुलो भिडहरू क्या, हेर्नु न, यत्रो यो भिड छ होइन, यो भिड थियो। अनि यो तल मुनिमा यस्तो घर ठुलो यतिसम्म घर थियो, यसमा कालो कालो लाग्छ नि, त्योमा चाहिँ आगो बाल्ने थियो। अनि यतै हामीहरूको यता खाट थियो। अनि आजभोलि पुरै भताभुङ्ग भएछ। अनि यतातिर त त्यो हल्का हल्का सामानहरू, खास सामानहरू चाहिँ यतै राख्थ्यौँ होला होइन हामीहरू चाहिँ। अनि यता चाहिँ ठुलो घर थियो हामीहरूको, ठुलो घर थियो। अनि आजभोलि चाहिँ छैन घर चाहिँ। अनि सबै हामीहरू पनि माथि गइसक्यो नि त बुलबुले। अनि यता चाहिँ घरहरू केही छैन होइन। हामी पहिला कति फटा काम गर्थ्यौँ होइन, कति फटा काम गर्थ्यौँ। अनि यता म यहाँबाट दिदी र म यता यस्तो हुन्छ नि, यस्तो चुङ्गीहरू खेल्थ्यौँ। अनि यसमा यसबाट डढेर तल गएर म तल खस्यौँ क्या। अनि त्यतिखेर खस्दाखेरि चाहिँ मेरो खुट्टा चाहिँ भाँचेको थियो क्या गाइज। अनि हामीहरू चाहिँ यतै बस्थ्यौँ क्या होइन, हामीहरू चाहिँ यतै घरमै बस्थ्यौँ। अनि मम्मी चाहिँ ऊ त्यो हाम्रो घर हो नि त, ऊ त्यो तलको। अनि त्यतिखेर तल होटल गर्थ्यो क्या। अनि मम्मीहरू चाहिँ त्यतै बस्थ्यो। अनि यो पछि दाइले घर लगाउनु भयो हो, यो पनि आफ्नै ठुला बुवाको छोराको घर हो, आफ्नै दाइको घर हो। अनि उता यता नजिकैको घर छ नि, यताको घर चाहिँ ठुला माइला बुवाको घर हो। अनि यति त्यति नजिकै थियो होइन सबैजनाको। अनि मम्मी बुवा चाहिँ मम्मी बुवाहरू चाहिँ तलै नै बस्नुहुन्थ्यो, हामीहरू चाहिँ यतै घरमै बस्थ्यौँ होइन। अनि त्यतिखेर चाहिँ अनि कामहरू यो हामीहरूको यो घरको यो सब यो बारीहरू चाहिँ मेरै हो। यताको पनि मेरो सब यो मेरो सब यताको बारी हो। अनि यता फुपू हाम्रो यतै हाम्रो घरमा चाहिँ फुपूहरू बस्नुहुन्छ क्या। स्याउको रुखहरू छन् नि, यो रुखहरू चाहिँ यति यो स्याउ यस्तो दामी फल्छ होइन। यो चाहिँ हल्का यो चाहिँ हामीहरू हुँदाखेरि फल्थेन, त्यतिखेर चाहिँ फल्थेन होइन हामीहरू चाहिँ। सो गाइज, म चाहिँ जन्मेको घर चाहिँ यतै हो होइन, यो घर हो। अनि यो घरमा चाहिँ आजभोलि चाहिँ पुरै भत्किसक्यो, भत्ताभुङ्ग भइसक्यो होइन। अनि म दिदी भाइ यतै जन्म्या हो। अनि मम्मी बुवाको चाहिँ उता माथि ऊ देखाएन होइन राम्रोसँग, त्यो माथि डाँडामा हो क्या पुर्ख्यौली घर चाहिँ। यो पनि हामीहरूको पुर्ख्यौली पुरा बाजेहरूको देउता पुज्न चाहिँ त्यतै माथि डाँडा जानुपर्छ। अनि हामी बाजेहरू चाहिँ यता एउटा बस्ती, एउटा भण्डारी, अनि 3-4 ठाउँमा भण्डारीको बस्ती छ क्या। भण्डारी नै भण्डारी छन्, अरू केही छैनन्। 4-5वटा जति बुढाहरू छन्, अरू सब भण्डारी नै भण्डारी छन् होइन हाम्रोतिर। अनि यता अनि पहिला नै बुवाहरू चाहिँ यतै आउनुभयो हो, यतै बस्नुभयो। बुवाहरू बाजेहरू पनि यतै नै आउनुभयो हो। बाजेहरू चाहिँ बाजे बजै बजै बाजेलाई चाहिँ हामीले चाहिँ देखेनौँ होइन। बाजे चाहिँ पहिला नै बितिसक्नु भएको थियो। अनि बजै चाहिँ मसँग म 4-5 क्लास पढ्दासम्म बजै चाहिँ हुनुहुन्थ्यो होइन। 4 क्लासमा पढ्थेँ कि 5 क्लासमा, ठ्याक्कै म बच्चै नै थिएँ, त्यति साह्रो ठ्याक्कै याद गरेन। अनि बजै चाहिँ यतै 1 महिना जति बिरामी हुनुभयो। अनि मेरो बजै चाहिँ 104 वर्ष बाँच्नुभयो क्या, 104 वर्ष बाँच्नुभयो हो। अनि 104 वर्षपछि बित्नुभयो क्या मेरो बजै चाहिँ। धेरै मेरो बजै त यति यति हुनुहुन्थ्यो कि पुरै छोडिन् क्या। अनि म बजै मम्मी बुवाभन्दा नि बजैले बढी माया गर्थेँ त्यतिखेर चाहिँ होइन। अनि बजै नै खास लाग्थ्यो, बजैसँगै सुत्ने, बजैसँग उठ्ने, सब बजैसँगै थियो क्या। तर भेडाहरू मात्रै छन्, फुपूहरूको हो। मेरो अस्ति फुपू देखाएको थिएँ नि, फुपूहरू चाहिँ यतै बस्नुहुन्छ। अनि यो फुपूहरूको भेडाहरू चाहिँ अनि फुपू तल घरमा बस्नुहुन्छ, यतै भेडाहरू चाहिँ राख्नु भएको छ कि। कस्तो ब्या ब्या गरिरहेको छ है भेडाले। सो गाइज, आज चाहिँ उता चाहिँ भेडाहरूले चाहिँ बहुत डिस्टर्ब गरेर चाहिँ हामीहरू यता आयौँ। भ्या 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 भेडाहरूले गरेर चाहिँ। अनि तल खोलाको साइड पनि धेरै आवाज आइरह होला, त्यो चाहिँ यस्तो साइडमा लगिदिनुहोस्, यता भेडाको साइडमा यता साइड लगिदिनु, मेरो आवाज चाहिँ सुनिदिनु होला। अनि यता हामीहरूको घरको बारेमा चाहिँ म भन्न गइरहेको हुँ। अनि हामीहरू चाहिँ पछाडि कसरी हामी बुलबुले चाहिँ पछि गएको क्या, 5 वर्षपछि। यता बुलबुले बसेको चाहिँ 5 वर्ष जति भयो। अनि हामीहरू चाहिँ पहिला यतै जन्म्यौँ, यतै बस्यौँ। अनि बुवा मम्मीहरू चाहिँ तल होटल गर्नुहुन्थ्यो। अनि हामीहरू चाहिँ यतै बस्थ्यौँ होइन, यो घरमै बस्थ्यौँ। अनि बजै बित्नुभयो। अनि त्यसपछि बजै बितिसकेपछि अनि बजै बित्नु भयो। त्यसपछि एक डेढ दुई खै कति वर्ष जति यतै बस्यौँ, त्यति साह्रो चाहिँ मलाई नलेज छैन होइन त्यही कुरामा। अनि हल्का बस्यौँ, त्यसपछि अनि खै दिदीले एसी दिनुभयो, त्यसपछि जाऊँ बुलबुले भन्नुभयो। अनि बुलबुले गयौँ, अनि बुलबुले गयौँ, अनि बुलबुले अनि अर्काको घरमा भाडामा बस्यौँ। सुरुमा 5,500मा बसेको थियौँ होइन। अनि त्यसपछि 10,000मा बस्यौँ। अनि 10,000मा बस्यौँ। अनि त्यो घरमा पनि फेरि माथिबाट ढुङ्गा आयो क्या, त्यो ढुङ्गा आयो। अनि त्यही भएर चाहिँ अनि त्यहाँदेखि फेरि यता अर्को घरमा सार्यौँ। अनि अर्को घरमा अनि 3 वर्ष जति अर्को घरमा बस्यौँ। अनि त्यसपछि अर्को घरमा बस्यौँ। अहिले चाहिँ आफ्नै घरमा गएको छु। मैले हिजो अरूहरूलाई पनि देखाएको थिएँ होइन कस्तो घर चाहिँ। आज त्यो ठाउँमा चाहिँ हल्का निकुञ्ज एरिया हो, त्यति साह्रो लगाउनु मिल्दैन, त्यही भएर चाहिँ हतार हतारमा हामीहरूले चाहिँ लगायौँ क्या। अनि त्यस्तो गरेर लगायौँ। अनि हामीहरू चाहिँ बुलबुले गयौँ। अनि अब अगाडिको स्टोरी चाहिँ बुवाहरूले चाहिँ धेरै दुःख भोग्नुभयो होला होइन। अनि पहिला जतिको त अहिले त्यति साह्रो चाहिँ छैन होइन हामीहरूलाई। अनि पहिला जति पहिला त दुःखै त पहिला त धेरै दुःख हुन्थ्यो। अब पहिला चाहिँ हामीहरूको यतै बस्थ्यौँ होइन यो घरमा। त्यतिखेर 40, 50, 60 जति बाख्रा चाहिँ सधैँ हुन्थ्यो, नहुने होइन, बाख्रा हुन्थ्यो। अनि गाई गोरुहरू चाहिँ थिए होइन हामीहरूको चाहिँ। अनि कति धेरै थियो। अनि कुखुराहरू सब हामीहरू खरायोहरू सब पाल्थ्यौँ यता हुँदाखेरि। अनि बुलबुले गएपछि त अब त्यो होटल छ, होटल अनि त्यस्तो चलिरहेको हुन्छ, होटलमै चाहिँ गर्ने मान्छे हुँदैन, त्यो कहाँबाट हामी यताउता गर्नु त होइन, त्यो होटलमै हुन्छौँ। अनि त्यस्तै त्यस्तै चलिरहेको छ गाइस। पहिला चाहिँ हामीहरू बजैले चाहिँ यस्तो गर्नुभयो कि हामीहरू स्कुल जाँदाखेरि चाहिँ हामीहरूले रोटी नास्ता गरिदिनुहुन्थेन क्या, छुट्टै भात सके पनि भात र नुनिया पानी हुन्छ नि, नुनिया पानी गरे पनि त्यही गरेर पनि छुट्टै नास्ता चाहिँ बजैले चाहिँ गर्नुहुन्थ्यो क्या। अनि फुपूले चाहिँ अति तर माया गर्नुहुन्थ्यो। अझ आजभोलि पनि सोच्नुहुन्छ होला फुपूले, अझै मेरो मम्मी बाँचेको भए अझै म कस्तो के गर्थेँ होला, कस्तो गर्थेँ जस्तो सोच्नुहुन्छ होला। अनि हामीहरू पनि सोच्छौँ क्या, अनि बुवा पनि सोच्नुहुन्छ होला, अनि हामीहरू पनि सोच्छौँ। अनि बजै भएको भए अहिले चाहिँ हामीले सुर्खेत जग्गा किनेको छौँ नि त, सुर्खेतमा अनि एउटा सानो सानो घर छ, अनि बजै भएको भए त्यतै बस्नुहुन्थ्यो होला जस्तो हुन्छ क्या। तर सोचे जतिको हुँदैन रहेछ गाइस, के गर्नु। अनि बुवाहरूले चाहिँ धेरै दुःख गर्नुभयो यो घरमा चाहिँ, मम्मीहरूलाई चाहिँ याद आउँछ होला धेरै। अनि हामीहरू बचपनमै थियौँ, हल्का हामीलाई चाहिँ यति धेरै याद आउँछ भनेपछि त मम्मी बुवालाई त नआउने त कुरै छैन होइन, मम्मी बुवालाई त बहुत आउँछ होला। अनि बुलबुलेदेखि आयो भने यताको माया लाग्छ होला। अनि पहिलातिरको बाटो, पहिलातिरको कस्तो दामी थियो कि घरहरू चाहिँ पुरै छोडियो जस्तै गयो। अहिले त भत्ता भुङ्गा धेरै वर्ष भइसक्यो। अनि त्यसपछि यो बाढीहरू आएर पनि पुरै जग्गा जमिन चाहिँ पुरै लगिसकेको छ। अनि अब खै के हुन्छ, अब बुलबुले गएको छौँ, बुलबुलेमा अझैले घर पनि लगायौँ। अनि बुलबुलेमै हुन्छ होला हामीहरूको बसाइ। अब त्यसपछि कहाँ हुन्छ थाहा छैन गाइस, देखाउँदै जाम्ला होइन। गाइस यो चाहिँ चौथा हो। हामीहरू चाहिँ त्यो तल डोर्जा छ नि त्यही नजिकै स्कुल थियो होइन, 5सम्म त्यतै पढ्थ्यौँ। अनि यो चाहिँ यो हरियाली यो सबै उतातिरको चाहिँ जग्गा होइन, यो तलको जग्गा, यो जग्गा छ नि, यो जग्गा यो पुरै यो खोला बगेर चाहिँ खोलाले लगिदियो होइन, हल्का उतैसम्म जग्गा थियो। अनि यो तलैसम्म जग्गा थियो होइन। अनि यो पुरै यो बारी चाहिँ हाम्रो ठुलै थियो क्या, ठुलो थियो। अनि धेरै दुःख गर्नु पर्थेन, हाम्रो घर यही नजिकै घर थियो, यो नजिकै घरदेखि अनि यो नजिकै सोत्तर पर्सोहरू चाहिँ यतै लग्नु पर्थ्यो। अनि यो बारी चाहिँ पुरै ठुलो थियो। अनि त्यस्तो बारी आएर चाहिँ अनि यस्तोमा आएछ, त्यो ढुङ्गा बिचमा ठुलो ढुङ्गा छ हेर्नु न, देउता जस्तो, देउताले हामीहरूलाई त्यसलाई चढाउँथ्यौँ क्या, त्यो सिमीहरू चाहिँ के के अब केही गर्नु पऱ्यो भने चाहिँ यसमै चढाउँथ्यौँ। अनि बुवाले चाहिँ त्यो माथिसम्म खन्नु भएको थियो। अनि यो स्याउ बोटहरू चाहिँ फुपू अनि बजै बाजेहरूले लगाउनु भएको छ, उता हाम्रो घरमा बस्नुहुन्छ नि उहाँहरूले। अनि त्यसपछि यताको यो एकचोटि बारी योमा यस्तो ठुलो बारी आएको थियो कि गाइस, यो उताको रुगा छ नि एउटा ठुलो रुख, यो त्यस्तरी पुरै आएको थियो। हामी यो भिडले गर्दा मात्रै बाँचेको थियौँ क्या त्यतिखेर चाहिँ। यस्तो छ। मेरो चाहिँ यसमा काङ्ग्राहरू लगाउँथ्यो गाइस। अनि योमा चाहिँ बेर्ना त्यो काँचोहरू त्यो तमाखुहरू चाहिँ यसमा लगाउनुहुन्थ्यो होइन मम्मीहरूले चाहिँ। अनि हामीहरूको घर चाहिँ तर याद आउँछ गाइस, न लास्ट आउँछ होइन यो घरको चाहिँ। यता आएपछि कस्तो इमोसन फिल हुन्छ क्या गाइस, लास्टै गाह्रो हुन्छ, कस्तो बजैको याद आउँछ। यता आएपछि हामीहरूको बचपनको कुरा त्यो याद पनि याद आउँछ, बहुत गाह्रो इमोसन फिल हुन्छ, लास्टै गाह्रो हुन्छ यता आएपछि। कति गाह्रो हुन्छ त त्यो त हामीलाई मात्रै थाहा छ गाइस। कस्तो गरेर हामी बुलबुले गएको छौँ, कस्तो यस्तो दुःख परेर चाहिँ गएनौँ, अब जाऊँ न त पैसा कमाउन भनेर चाहिँ गयौँ, पैसा हुन्छ कि अब होटल गर्न जाऊँ भनेर गयौँ। अब ठिकै भयो, भाग्यवश भगवान्ले पनि आफूले केही नराम्रो काम नगरेपछि आफूले राम्रो काम गर्दै गएपछि त्यस्तो सब राम्रो हुँदो रहेछ क्या। अहिले बुलबुले गएर पनि त्यस्तो नराम्रो भएको छैन, राम्रै भएको छ। अब शत्रुको अगाडि त झन् राम्रो गर्दै जान पाऊँ होइन, अझै राम्रो होस् शत्रुको अगाडि चाहिँ। मेरो गाइस हामी त्यही सोच लाग्छ क्या आजभोलि चाहिँ। अब मम्मी बुवाले चाहिँ यत्रो गरिसक्नुभयो होइन, अब हामीहरूको पालो हो नि त, अब हामीले चाहिँ गर्नुपर्छ जस्तो हुन्छ। यहाँ आएपछि लास्ट इमोसन हुनुहुन्छ, बजैको याद आउँछ, हरेक बहुत हुन्छ होइन गाइस। यताको त धेरै छ क्या पलहरू चाहिँ, सक्दैन म। अनि बजै बित्दाखेरि चाहिँ म चाहिँ एक हप्ता जति बिरामी भएँ। अनि एउटा मेरो दिदी हुनुहुन्छ कि ठुलो बाबाको छोरी सीताजी, अनि उहाँ चाहिँ एक महिना जति नै बिरामी हुनुभयो बजै डेथ हुँदाखेरि चाहिँ। अनि तर बहुत याद आउँछ क्या यो घरको चाहिँ। बजैले चाहिँ हामीहरूलाई लास्ट बहुत दुःख गरे, अब हुन्छ नि त, त्यति बुढो हुनुहुन्थ्यो, हामीहरूको लागि चाहिँ नास्ता बनाइदिनुहुन्थ्यो। अनि मम्मीले नि त्यति साह्रो बजैको बहुत माया पाउनुभयो क्या, सासू जस्तो त्यस्तो व्यवहार नगरेर चाहिँ आमा जस्तै गाइड गर्नुभयो। अब मम्मी चाहिँ सानै उमेरमा बिहे गर्नुभयो नि त, अनि मम्मी चाहिँ सानै उमेरमा बिहे गर्नुभयो। अनि सानै उमेरमा नि बजैले सबै कुरा सिकाएर चाहिँ यतिसम्म पठाइदिनु भएको छ। अनि मम्मी चाहिँ लास्टै भगवान् जस्तै लाग्छ क्या। मम्मी चाहिँ हरेक कुरामा को मान्छेलाई कस्तो गर्नुपर्छ सब थाहा छ मम्मी चाहिँ। सो गाइस, इमोसन भएँ म होइन, तर बहुत गाह्रो हुन्छ क्या। बजैको त बहुत माया लाग्छ क्या। अहिले पनि फुपूले सोच्नुहुन्छ होला, मेरो मम्मी भएको भए जस्तो सोच्नुहुन्छ होला। हामी पनि सोच्छौँ बजै भएको भए यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ। बजैले यतै राख्थेनौँ क्या हामीहरू, यतै भएको भए बजै हामी चाहिँ बरु सुर्खेत त्यो जग्गा किनेको थियौँ, त्यो सुर्खेतको जग्गामै हामीहरू घरमा चाहिँ हामी बजैलाई राख्थ्यौँ होला जस्तो लाग्छ। तर त्यतिखेर हुँदाखेरि पनि हामीले बजैलाई त्यस्तो साह्रोहरूले चाहिँ त्यस्तो साह्रो दुःख दिनु भएन। अब मनमा हुन्छ नि छोरो यस्तो गर्यो उस्तो गर्यो, त्यस्तो नसोच्दै बजै बित्नु भयो। बजैले नै राम्रो ठिकै छ, अब बजैको स्वर्गमा बास होस् होला पनि होइन। बजै त्यस्तो पापी चाहिँ हुनुहुन्थेन, राम्रै हुनुहुन्थ्यो। गाइज होइन, म चाहिँ कतिखेर बजैलाई अघि म बच्चै थिएँ होइन, बजै चाहिँ लग्दाखेरि अगर मैले त्यस्तो केही सोचेन क्या, बजै मसँगै नै हुनुहुन्छ। बजै बित्नु भनेपछि त्यतिखेर चाहिँ केही लागेन, हल्का हल्का म चाहिँ इमोसन अब रोएँ होला होइन, त्यति साह्रो केही भएको थिएन होइन। बजैले लग्दाखेरि चाहिँ अब चाहिँ मेरो बजैले कहाँ लग्यो जस्तो भएको थियो क्या त्यतिखेर चाहिँ। मेरो बजैले चाहिँ अब कहाँ लग्यो जस्तो भएको थियो, यस्तो गाह्रो भएको थियो कि गाह्रो छैन पुरै छोड्नु क्या। अनि मेरो बजैले त अब कहिले नलग्ने ठाउँ, कहिले नआउने ठाउँमा लाग्नु पऱ्यो, यस्तरी लगेको थियो, यस्तो याद आएको थियो क्या। अब चाहिँ बजै चाहिँ त्यस्तो गइसक्नु भयो, अब हामीले त्यो नास्ता कसले गराइदिन्छ जस्तो भएको थियो क्या। मम्मीहरूले चाहिँ गरे जति गरे पनि बजै जतिको चाहिँ उहाँहरू चाहिँ नहुँदो रहेछ क्या। बजै अनि बजैसँग नै सानोदेखि हुर्क्यौँ नि त, त्यही भएर बजैको नै बहुत माया लाग्ने क्या। अनि तर बजै बाजेहरू देख्दाखेरि चाहिँ केही हुँदैन मलाई चाहिँ, त्यस्तो नराम्रो केही लाग्दैन, केही लाग्दैन जस्तो नराम्रो होस्। अनि बजैहरू देखेपछि चाहिँ मेरो बजैको बहुत याद आउँछ क्या। मेरो बजै त बजै हो क्या कसम। सो गाइज, हल्का यता अब आफ्नो पुरानो घरमा आएपछि त इमोसन भइहालेँ, त्यसको लागि सरी होइन। इमोसन कस्तो कसरी नहुनु, याद आइहाल्छ नि त होइन। अब यो घरदेखि यो घरको त बहुत याद छ, नहुने होइन, धेरै याद छ, पहिलादेखिको घर हो, अब दिइसक्यो। अनि दिदी मम्मी सबैलाई आएपछि त इमोसन त फिल कसरी नहुने हो र, सबैलाई इमोसन त फिल भइहाल्छ। अनि भाइलाई पनि खै त्यति साह्रो याद आउँछ कि नै, भाइलाई पनि आउँछ होला, भाइलाई पनि नआउने होइन याद चाहिँ, भाइ पनि यतैको याद त आउँछ होला। अनि जति जस्तो जति टाढा गए पनि याद त यताको किन नआउने हो र, यताको त बहुत आउँछ। अनि कस्तो रमाइलो रमाइलो पल थियो यताको चाहिँ। अब यो घरलाई टाटा बाई बाई गाइज। अब म चाहिँ बुलबुले जानुपर्ने हुन्छ होइन मेरो घर। अनि हजुरलाई देखाउँछु हाम्रो यताको के कस्तो छ भनेर। अनि यता चाहिँ फुपूहरूले चाहिँ काउलीको बोटहरू लगाउनु भएको रहेछ सक। अनि यसमा चाहिँ यो नजिकै बजैहरू हुनुहुन्थ्यो, बजै हुनुहुन्थ्यो। अनि हामीहरू चाहिँ यसमा चाहिँ आलुहरू लगाउँथ्यौँ यता। अनि अया मम्मी, यो बारीमा चाहिँ यो बारीमा पुरै फुलहरू मात्रै थियो क्या। आजभोलि यता चाहिँ के के लगाउनु भएको रहेछ। अनि हामीहरूको गाडा यता थियो होइन गाइज, हामीहरूको गाडा हेर्नुहोस् है, गाडाहरू सर्पहरू आउँथ्यो क्या पहिला, कहिलेकाहीँ चाहिँ आउँथ्यो सर्प। यो सर्पको सिजन हुने बेला त यता यतातिर सर्पहरू पनि आउँथ्यो। हामीहरूको गाडा यता हुन्थ्यो, आजभोलि केही छैन। हेर्नु न कस्तो इमोसन फिल हुन्छ होला। यता कस्तो गाडाहरू नै थियो, त्यसमा पनि पुरै गाडाहरू थियो, यस्तो थियो क्या, यति रमाइलो थियो क्या हाम्रो घर चाहिँ पहिला। के गर्नु आफू नभएपछि। हेर्नु न यो पुरै यो सब गाडाहरू थियो क्या, यति गाडाहरू थियो। अहिले यस्तो यता आएपछि यस्तो देखेपछि कसलाई इमोसन फिल हुन्न भन्नु न, कति गाडाहरू थियो क्या हाम्रो चाहिँ, बहुत गाडाहरू थियो। बुवाहरूले यति दुःख गरेर चाहिँ गाडाहरू गर्नु भएको थियो। अनि देख्दाखेरि चाहिँ कस्तो इमोसन फिल हुन्छ। तर यो घाडा चाहिँ को चाहिँ मन मेटाउन चाहिँ घर बुलबुले चाहिँ गर्नुभएको छ, त्यहीमै खुसी लाग्छ होइन गाइज। गाडाहरू पनि पुरै खाली, यो गाडामा कति धेरै हुन्थ्यो क्या हाम्रो घरमा 50-60 धान्ने चाहिँ मह हुन्थ्यो क्या, महहरू हुन्थ्यो। आजभोलि चाहिँ छैन। अनि योमा ठुलो बारी थियो होइन, एउटा ठुलो बारी थियो। यो पहिरो आएर चाहिँ सबै गयो। अनि हामी यो पुलुमको रुख हेर्नुहोस्, यो कस्तो दामी पुलुमहरू लाग्यो, खुर्पानी पनि भन्छन्, पुलुम पनि भन्छन्। यो चाहिँ अब ठुलो भए चाहिँ खान आउनुपर्छ गाइज। अनि अब यो चाहिँ यस्तो छ गाइज। अब यो चाहिँ हामी यति रुख रुख माथि माथि गएर जान्थ्यौँ। हाइको गाइज, अब चाहिँ हामी घरदेखि ल टाटा बाई बाई, मेरो घर टाटा। अब चाहिँ म बुलबुले जान्छु। गाइज यसमा चाहिँ स्याउ कति धेरै हुन्थ्यो होइन, यसमा आरुहरू चाहिँ हुन्थ्यो। हेर्नुहोस् एकछिन मेरो घर चाहिँ पुरै हेर्नुहोस् च्वाट्ट पारेर। गाइज हामीहरू चाहिँ लागिसक्यौँ अब चाहिँ। अयो तर जति जे भए पनि घर यता आएपछि चाहिँ यतै बबाल आउँछ गाइज, बबाल। यतामा कुरै छोडिदिनुहोस् क्या, कुरै छोडिदिनुहोस्। यताको चाहिँ धेरै छ, धेरै छ।
बाई, म भोलि आउँछु है, राम्रोसँग जाऊ है।
ल ल हुन्छ है, बाई।
बाई।
गाइज अहिले चाहिँ म चाहिँ घरतिर लागिसकेँ। फुपू चाहिँ मिन्स भयो, अस्ति चाहिँ म मिन्स भएको थिएँ, त्यही भएर चाहिँ फुपू चाहिँ आज मिन्स भयो, त्यही भएर चाहिँ घरमाथि नजाने अरे। म चाहिँ एक्लै गइरहेको छु। मामासँग जाने भनेको थिएँ, मामाले हामीहरू चाहिँ उता घरमा थियौँ, मामाले चाहिँ मलाई देख्नु भएन, मामा चाहिँ गइसक्नु भएछ। म चाहिँ अहिले लुखुर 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 एक्लै गइरहेको छु, बुलबुलेसम्म जानेछु। अनि त्यही पनि कल गर्छु एकछिन, खै आउनुहुन्छ कि, आएपछि चाहिँ मामासँगै जान्छु, नत्र चाहिँ म एक्लै हिँडिरहेको छु गाइस। के कस्तो लाग्यो मेरो घर हजुरहरूलाई? आवाज कल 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 आवाज आइरह। हामीहरू चाहिँ त्यही देखाउँथ्यौँ होइन, यता चाहिँ ओखर टिप्न कति ओखर टिप्न आउँथ्यो, यति धेरै ओखर टिप्थ्यौँ यता। यो रुख पनि ओखरकै हो, त्यो पनि ओखरकै हो, त्यो पनि ओखरकै हो होइन, ओखरै ओखर हुन्थ्यो, ओखरै ओखर टिप्न आउँथ्यो यतातिर। यतातिर चाहिँ बाख्राहरू चराउन जान्थ्यौँ, भेडाहरू चाहिँ बुवाहरूसँग हल्का हल्का। यता लग्न आउनुभयो, अहिले कल गरेर लग्न आउनुभएको छ। चौथादेखि लागिसकेँ म चाहिँ, अब बुलबुलेतिर लागिसकेँ गाइज, गइरहेको छु। अहिले 8 बजिसक्यो, मम्मी चाहिँ रिसाइसक्नु भयो होला अहिलेसम्म त। हेर्नुहोस् हिँड्ने बाटो, गाडी बाटो पनि यही हो। अब मामाले चाहिँ मलाई बुलबुलेसम्म पुर्याइदिने भन्नुभएको छ, मामासँगै जान्छु म। गर्न लाग्नु भइसक्यो मामा। हामीहरू चाहिँ लागिसक्यौँ। हामीहरू चाहिँ घर पुगिसक्यौँ। मामा चाहिँ उता गइसक्नुभयो, उता गइसक्नुभयो। मामाको बाइक चाहिँ तल राख्नु भएको छ। मम्मी चाहिँ दुःख दियो हुनुहुन्थ्यो, मलाई पिराउनु पनि दुःख हुन्छ त होइन। के छौ? हाई गर मम्मी, हाई गर, हाई। तरकारी हो, हेर्नुहोस् कस्तो मिठो भएको छ। म चाहिँ घर आएर पनि यो तरकारी आलुहरू छिलेर अनि काटकुट गरेर त्यसपछि यो टक्क पकाइसकेँ, काम गरिसकेँ गाइस। आएर पनि यो बढालेँ, यो सफा गरेँ। अहिले चाहिँ फेरि मैले यो तरकारीहरू पनि पकाइसकेँ। दाल यो भिडियो बनाउने कोही हुन्न, अनि त्यही भएर बनाइसकेपछि म देखाउँछु। यो दाल हो, यो चाहिँ दाल बस आउनु लाग्छ होइन, 18-19 जना आउनु लाग्छन् खाना खानको लागि बस। त्यत्रो ढेङ्गामा पकाएको छन्। हेर्नुहोस् कस्तो दामी तरिकाले पाक उम्लिरहेछ। अनि यो चाहिँ अक्षय बाइजडी हिजो देखाएको थिएँ नि मैले भ्लगमा, यही हो। यो चाहिँ अमिलो हुन्छ कि खट्टो हुन्छ, मिठो हुन्छ तरकारी अगाडि चटनी भातसँग। यो भइसक्यो। दाल पनि उम्लिन उम्लिन उब्लिन उब्लिन लागिसक्यो, यता उम्लिसक्यो। सो गाइस म चाहिँ भ्लग यतै एन्ड गर्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने चाहिँ नछोड्नुहोस्। आज चाहिँ धेरै लङ भइसक्यो, त्यही भएर चाहिँ मैले यतै एन्ड गरिदिएँ गाइस। यत्रो खाना पाकिसक्यो, अब चाहिँ बसाइ आउनु लागिसक्यो, हर्न बजेछ है, अब खाना खान आउनु लाग्छन्। बाई।